रमाइलोको लागि भनेर तास खेल्छन्, कोही भने जुवाडे बानी नै लागेर जीवनभरको कमाई दाउमा राख्छन्। कतिपयले जुवा तासको खालमा सर्वस्व नै गुमाएका समाचार पनि आएकै छन्। तास आयातबाट नेपालले लिएको एउटै मात्र फाइदा के हो भने तास भित्रिँदा 5 करोड 48 लाख रुपियाँ राजस्व संकलन भएको देखिन्छ। भन्सार विभागको तथ्याङ्क भन्छ, गत आर्थिक वर्ष 2074-75 मा मात्र नेपालमा 1 करोड 21 लाख 45 हजार प्याकेट तास भित्रियो। यस बापत 14 करोड 57 लाख 25 हजार रुपैयाँ विदेश गयो। सरकारी तथ्याङ्क अनुसार चीनबाट मात्रै 13 करोड 52 लाख 46 हजार रुपैयाँ बराबरको 1 करोड 19 लाख 72 हजार प्याकेट तास नेपाल भित्रिएको छ। यसबाहेक भारत, मलेसिया, ताइवान, बेलायत, अमेरिका लगायत मुलुकबाट पनि तास आयात हुन्छ। तथ्याङ्क केलाउँदा वार्षिक रूपमा औसत 3 जनाले एक प्याकेट तास प्रयोग गरिरहेको देखिन्छ। तास खेल्ने खेलाउनेलाई जुवा ऐन 2020 ले कानूनी कारवाहीको समेत व्यवस्था गरेको छ। ऐनले जुवा भन्नाले सम्पत्ति हार्ने वा जित्ने गरी बाजी थापी खेलेको खेल भन्ने सम्झनु पर्दछ भनी व्याख्या गरेको छ र यसमा 1 वर्षसम्म कैदको व्यवस्था छ।